मेकअप नगर्दा चाहिँ त्यस्तै देखिन्छ।
साइड नहान्नु है, म राम्रो देखेँ भनेर हेर्नु त।
तपाईँहरू त अब राष्ट्र सेवामै खटिराख्नु भएको हुन्छ होइन, आज कमेडी नाइट्समा हुनुहुन्छ, के छ सर आज हाँसेर इन्जोय गर्ने मन छ नि?
एउटा दिपा जीसँग एउटा फोटो खिचौँ न है, मैले तपाईँलाई सानैदेखि हेरेको, ठिकै सत्यमा हेरेको। म त पहिला
सानैदेखि भनेको तपाईँ त्यतिखेर कहाँ ओछ्यानमा हुनुहुन्थ्यो?
धेरै
आज चाहिँ के छ भने यो एपिसोड चाहिँ स्पेसल्ली नेपाल प्रहरीको योगदान, उहाँहरूको सेक्रिफाइसलाई एप्रिसिएट गर्ने उद्देश्यले हामीले बनाएको छौँ।
मने बलवान लगे चट्टान लगे मैदान में आगे हुनु हुनु दबङ दबङ नेपाली दबङ।
भण्डारीजी हाम्रो आउनु भएको छ, उहाँको पनि राम्रै सम्बन्ध छ नेपाली प्रहरीसँग पनि, फेरि आवजात उहाँको चलिरहन्छ नि त।
तपाईँहरूले जोक ह्यान्डल हुन्छ नि,
सर, हाम्रो आजको कार्यक्रममा हजुरलाई स्वागत छ। आज एकदम रमाइलो मानेर रमाइलो गरेर फर्किनु होला।
जनताको सेवा गर्नुपर्छ भनेर भन्नुभएको थियो।
सर, हामीले भर्खरै सुट सक्यौँ होइन, समग्रमा सुटको अनुभव भनिदिनु न। दिपा दिदी नमस्ते।
नमस्ते।
के छ दिदी आज त रातो?
पुरै हट छ नि, हट। मौसम पनि हट छ, ड्रेस पनि हट छ, म पनि हट छ।
तपाईँ त
पुरै ढाका त्यो बहिनी पनि हट छ।
उहाँ त उहाँ
बहिनी चाहिँ खिच्दा खिच्ने बेलामा हट छ भने अलिक पर जान्छ।
हट छ। यतिखेर चाहिँ हाम्रो कमेडी नाइट्समा आइजिपी दानबहादुर कार्की सर आइसक्नु भएको छ। सर नमस्ते। तपाईँ त केटी भएर जन्मिनु पर्ने मान्छे हो तपाईँ त यार।
बच्चा चोर्ने जस्तो देख्यो?
को कस्तो?
बच्चा चोर्ने जस्तो।
मेकअप नगर्दा देखिन्छ भाइ।
ओहो, मेकअप नगर्दा चाहिँ त्यस्तै देखिन्छ।
साइड नहान्नु है, म राम्रो देखेँ भनेर हेर्नु त।
यो त
अनेक जानेका छन् कि अनेक।
दाइ अनि जिन्दगीभर केटै बनेर मात्र जीविका त नपालिने रहेछ त होइन?
केटीको पनि धेरै सहयोग भन्छ नि हरेक मान्छेको होइन।
हो।
पछाडि
पवन सर, हरिबहादुर।
हजुर दादा।
ल हरिबहादुरको तयारी गर्दै गरौँ, अहिले एकछिनमा भेटौँ। हाम्रो यहाँ केटाहरूले यो डुप्लिकेट लाउनु भएर होला, सरहरू पनि डुप्लिकेट जस्तो लाग्ने कि।
दारी छ नि, दारी।
दारी?
जोगाउँछ।
ए।
प्रहरीले कहिले पनि दारी पाल्नुहुन्न, जुङ्गासम्म चाहिँ पाल्नुहुन्छ जस्तो लाग्छ है मलाई जहाँसम्म।
जुङ्गा पाल्नुहुन्छ होला।
जुङ्गा पाल्नुहुन्छ हजुर। जुङ्गा पालेको त भत्ता पनि आएको तपाईँलाई थाहा छ छैन? समाचार आउँछ नि, जुङ्गा के के भयो भनेर आउँछ त। त्यो हो, समाचार पनि हेर्ने गर्नुहोस्, पढ्ने गर्नुहोस्।
समाचार हेर्ने गर्नुहोस् है।
प्रहरीले दारी पाल्दैन, क्लिन चिट क्लिन चैट चाहियो है।
क्लिनिनेसमा सधैँ अगाडि।
सधैँ अगाडि।
भन्ने अनि अनुहार यस्तो बनाएर हिँड्ने।
प्रहरी हो त।
ऊ त नरहरी हो।
म त रामहरी।
सर तपाईँ त कमेडी च्याम्पियनमा पनि आजभन्दा तपाईँको चार वर्ष।
5 वर्षै भयो होला।
5 वर्ष भइसक्यो।
त्यतिखेर र अब आजको ट्राफिकमा।
हजुर, रमाइलो लाग्छ मलाई। अब क्यारेक्टर हो, आफ्नो भागमा परेको प्ले गर्ने। अब यो राष्ट्र सेवकहरूको क्यारेक्टर पाउँदा अझ म खुसी छु। Definitely thank you.
त्यो बेलामा कस्तो थियो?
त्यो बेलामा म
त्यो बेलामा त सरको त।
सर, अब तपाईँहरू त अब राष्ट्र सेवामै खटिराख्नु भएको हुन्छ होइन, आज कमेडी नाइट्समा हुनुहुन्छ, के छ सर आज हाँसेर इन्जोय गर्ने मन छ नि?
मन छ यसमा, धेरै मन थियो। मैले लाइभ भिडियोहरूमा चाहिँ खुब हेरिरहन्थेँ, जस्ट आज लाइभमै हेर्न पाइने भयो, त्यसमा खुसी छु।
हुन्छ सर, अब
ड्युटीमै पऱ्यो।
कहिलेकाहीँ हाम्रो युट्युबहरू टेलिभिजनहरूमा हाम्रो क्लिपहरू हेर्नुहुन्छ?
मजाले मजाले, मेरो कन्टिन्यू नै त्यही छ। टाइम पाएको बेलामा, फुर्सदको टाइममा चाहिँ यही नै हुन्छ मेरो कमेडी सोहरू हेर्नु।
हुन्छ सर, अब आज कमेडी नाइट्स हेर्नु अनि कस्तो हुन्छ हजुरको अनुभव फेरि लिन्छौँ भाइ त।
ल धन्यवाद।
हस्, thank you.
मलाई चाहिँ तास खेल्न बाह्र टेन्सन भइरहेको छ, बिहान हारेको थिएँ,
ए तपाईँलाई चाहिँ के को तनाव छ भन्छ?
मलाई त के पनि तनाव छैन,
मलाई जिन्दगीमा टेन्सन छैन रे।
तनावै छैन, यो त दिमाग पनि छैन तनाव पनि छैन भने जस्तो नगर्नु।
के भन्दा नि हुन्छ।
उहाँको टेन्सन के छ अरे भन्दाखेरि केटी नपाएर टेन्सन भइरहेको भने होइन, त्यही भने मलाई अहिलेसम्म त केटी नपाएर टेन्सन भएछ भाइ, के गर्ने होला भनेर भनिरहेको थिएँ मलाई।
ल ल भनेपछि बिहे अहिलेसम्म गर्नु भएको छैन, अब त कसैले छोडिदिए पो।
गर्नुहुन्न रे।
कमेडी नाइट्सको क्यामेरा डिपार्टको हेड हाम्रो अमृत दाई हुनुहुन्छ। अमृत दाईलाई चाहिँ आज कता कताबाट भ्लगर पनि जोस चलिरहेको छ। दाई के छ?
हजुर, अब खै क्यामेरा अगाडि आएको बोल्न लालच छ, के बोल्न
अनि आफ्नो मोबाइलमा चाहिँ बोल्ने फेसबुक मोनिटाइज छ?
अलिअलि हल्का
फेसबुक मोनिटाइज भएपछि यस्तै हो क्या दाइ, अर्को अरूकोमा बोल्न अलिकति गाह्रो गाह्रो हुने, आफ्नोमा त।
लाज लाग्छ यार। ठिक छ भाइले अब सम्झिनु भयो, खुसी लाग्यो।
दाइ आजको चाहिँ दाइ विशेष त आज हामीले यहाँ नेपाल प्रहरी हामीले यति धेरै देखिरहेको छौँ होइन, किन दाइ?
आज रमाइलो भएको छ। आज हाम्रो प्रहरीका शीर्षस्थ व्यक्तित्वहरू आज हाम्रो कमेडी गेस्ट आउनु भएको छ। अनि उहाँकै रहरभरमा आज प्रहरी जवानहरू चाहिँ अब कमेडी हेर्नको लागि जस्तो आज हामीले अब हाम्रो राष्ट्र सेवकहरूलाई पनि हँसाउने प्रयास गर्नेछौँ, पक्कै पनि हाँस्नुहुनेछ।
हस् दाइ, ल
हस्।
हजुर नमस्कार।
नमस्ते। आज हामीले हाम्रो सेटमा यति धेरै राष्ट्रसेवक प्रहरीहरू भेटिरहेको छौँ, देखिरहेको छौँ, किन हो यो?
यो चाहिँ आज हाम्रो आइजिपी दानबहादुर कार्की सर आउँदै हुनुहुन्छ, आजको मुख्य गेस्ट। त्यो भएको कारणले गर्दा नेपाल प्रहरीको सेवा समस्यादेखि लिएर इच एन्ड एभ्री सबै हामीले आज यहाँबाट देखाउनेवाला छौँ। नेपाल प्रहरीलाई के के समस्या छ, कसो कसो छ, कसरी चाहिँ सेवामा 18 घन्टा सेवामा खटिरहेछन्, यहाँबाट एकदम राम्रो पक्षहरू आज उठ्दैछ। त्यो भएको कारणले गर्दा सबै दर्शकले चाहिँ मङ्गलबार राति हिमालयन टेलिभिजनमा हेर्न हार्दिक अनुरोध गरिन्छ। अब केही समयपछि सो सुरु हुँदैछ। सबै हाम्रो नेपाल प्रहरी, राष्ट्रिय सेवक प्रहरी सबैजना। Thank you so much. हस्, तपाईँले भनिदिनु।
बिजुलीको बढाएको छ अहिले, भ्याट के के भनेको छ, त्यो लाइट पर्नु कति खो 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 गरेर सुतेर भोलि स्कुल छुट्टी भनेर जुर्क उठ्ने होला फेरि। जिन्दगी चलाउने जिस्किएर त खुसी भएर हो, आनन्द लिएर हो।
यो अब नेपाल प्रहरीको लागि ट्रिब्युट गरिएकै एपिसोड भयो। नर्भस भन्दा पनि एक्साइटमेन्ट बेसी छ, तर अब खै आइजिपी साहबहरू देखेपछि स्क्रिप्ट बिर्सिन्छ कि भन्ने चाहिँ छ।
जस्तो सर अब राष्ट्रसेवक अब हाम्रो पनि साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ हामीलाई विभिन्न तनावहरू बढी सुनाउनुहुन्छ नि त, आज उहाँहरूलाई चाहिँ खुसी बनाएर पठाउन सक्छौँ होला है?
सक्छौँ सक्छौँ
सक्छौँ सर। अनि प्रहरीलाई खुसी बनाउनको लागि केही शब्द बोलिदिनु न।
Thank you so much for your duty. धन्यवाद धेरै धेरै।
अब तपाईँ आसामको मान्छे, अब लामो समयदेखि नेपालमै हुनुहुन्छ होइन, आज आफ्नै सेटमा यसरी 100-150 जना राष्ट्रसेवक प्रहरीहरू देख्दा आत्तिनु त भएको छैन नि?
छैन छैन, आत्तिनु किन र, उहाँहरू त हाम्रो लागि हाम्रो सुरक्षा दिने मान्छे होइन, सुरक्षाको लागि यत्रो कदम यत्रो खटिरहनुहुन्छ जति बेले। अब आज उहाँहरूलाई हाम्रै लाइभ स्टुडियोमा बोलाएर हँसाउन पाउँदा म त एकदम खुसी छु, आत्तिएको छैन, एकदम खुसी लागिरहेको छ।
जस्तो आज चाहिँ प्रहरीलाई खुसी बनाउनको लागि तपाईँले कुन क्यारेक्टर गर्दै हुनुहुन्छ?
म त
आज हाम्रो कमेडी नाइट्सको यो सेटमा यति धेरै नेपाल प्रहरी हामीले देखिरहेका छौँ।
राम्रो देख्नुभयो
सर। अनि त्यो दानवीर सरले हजुरलाई बाहिरभित्र बोलाउनु भएको छ।
हो, मलाई यहाँ के अरे आज हाम्रो साहब आउँदै हुँदो रहेछ, अनि यसो यहाँनिर गाडीहरू पनि जुन समस्या नहोस् भनेर एउटा दिपा जीसँग एउटा फोटो खिचौँ न है। मैले तपाईँलाई सानैदेखि हेरेको, ठिकै सत्यमा हेरेको। म त पहिला तपाईँ धेरै
सानैदेखि भनेको तपाईँ त्यतिखेर कहाँ ओछ्यानमा हुनुहुन्थ्यो?
आज चाहिँ हामीले राष्ट्रसेवक नेपाल प्रहरी चाहिँ हामीले 100 जनाभन्दा बढी हामीले भित्र देखिरहेको छौँ होइन। विशेष आजको दिन केही भनिदिनु न।
आज चाहिँ के छ भने यो एपिसोड चाहिँ स्पेसल्ली नेपाल प्रहरीको योगदान, उहाँहरूको सेक्रिफाइसलाई एप्रिसिएट गर्ने उद्देश्यले हामीले बनाएको छौँ र कार्यक्रमको अतिथिको रूपमा पनि आइजिपी दानबहादुर कार्की सर आउँदै हुनुहुन्छ अनि उहाँ सँगसँगै उहाँको श्रीमती नवीना कार्की म्याम पनि आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ नेपाल प्रहरीलाई एक हिसाबको ट्रिब्युट दिउँ आज चाहिँ, किनभने जहिले पनि सडकमा द्वन्द्व हुँदा एकतिर हामी आवाज उठाउने हुन्छौँ, अर्कोतिर नेपाल प्रहरी हुनुहुन्छ। उहाँहरू जुनसुकै सिस्टम परिवर्तनको मागमा पनि जनता सडकमा उत्रिँदाखेरि चाहिँ उहाँहरू चाहिँ नेपालको धरोहर जुन छ यो इन्फ्रास्ट्रक्चर बचाउन लागि पर्नुहुन्छ, हाम्रो डेली लाइफ स्मुथ होस् भनेर उहाँहरू दिनरात हाम्रो सुरक्षामा खटिनुहुन्छ। त्यो योगदानको कदर गर्नको लागि चाहिँ यो आजको एपिसोड चाहिँ नेपाल प्रहरी स्पेसल।
कुछ बोलिए। ओए भाउजू।
भाउजू भन्छस्, ओइ पनि भन्छस्, ओइ मात्रै भन्।
साह्रै राम्री के।
यता हेर त, ओ ब्युटी, ओ ब्युटी।
उयो पठाउनुहोस्। आज यहाँ ट्राफिक सर चाहिँ कार्यालयमा एक्लै हुनुहुन्छ। उहाँ सम्झिँदै हुनुहुन्छ। उहाँले आज चिट चाहिँ कसको काटेँ, कति कति काटेँ भनेर उहाँले सम्झिँदै हुनुहुन्छ। त्यसै गरी यहाँ ट्राफिक दाईको छोरोलाई म खोज्न गइरहेको छु। उहाँ चाहिँ हाम्रो ट्राफिक दाईको छोरो सानो हुनुहुन्छ।
सानो छ भनेर अनि के जे पायो त्यही लिएर आएको।
सानो छ ट्राफिक दाईको छोरो।
तपाईँले यो सानो छ भनेको? मेरो बुढी औँला नि यो बुढी यो भन्दा यो मोटो छ।
ला।
मने बलवान लगे चट्टान लगे मैदान में आगे हुड़ हुड़ दबंग दबंग। नेपाली दबंग।
दाइ यार, तपाईँलाई त फिल्ममा पनि प्रहरीको रोल Sir, sir, sorry.
दाइ होइन, please sir. Respect the uniform. है?
हजुर।
ओके।
सर, तपाईँलाई त चलचित्रहरूमा पनि यो युनिफर्ममा चाहिँ निकै राम्रो देखिन्छ जस्तो लाग्यो मलाई।
होइन, मैले चलचित्रमा लगाइसकेको छु।
त्यही त।
यहाँ चाहिँ पहिलो पटक हो, मैले चलचित्रमा चाहिँ लगाइसकेँ। मेरो दोहोरी भन्ने फिल्म आएको थियो, तपाईँले हेर्नु भएन होला है।
त्यो त मैले मात्र होइन, त्यो त आम जनता कसैले नि हेरेन नि।
हेरेन नि, हेरेन, त्यही भएर त बचेँ नि म।
इन्सपेक्टर सर, यो चिटको लाइसेन्स कहाँबाट लिने हो?
हजुर।
नेपाल प्रहरीलाई
अहिले म त कस्तो यार, भण्डारीजी हाम्रो आउनु भएको छ, उहाँको पनि राम्रै सम्बन्ध छ नेपाल प्रहरीसँग पनि, फेरि आवजात उहाँको चलिरहन्छ नि त।
तपाईँहरूले जोक हानिरहनुहुन्छ नि, म पुगिरहन्छु नि त।
सर।
किन?
ओ सर।
फोकटमा बिहाइन्ड the सिनले गर्दा फेरि परिसरले बोलाउला।
आज कमेडी नाइट्सको सुटिङमा हाम्रो दानबहादुर सर आउनुभएको छ र उहाँको मेकअप चलिरहेको छ। सर नमस्ते। सर, हाम्रो आजको कार्यक्रममा हजुरलाई स्वागत छ।
Thank you.
आज एकदम रमाइलो मानेर रमाइलो गरेर फर्किनु होला।
खै हेरौँ कस्तो हुन्छ।
सर, अरू बेलामा अकल झुक्कल कहिलेकाहीँ यसो मुड फ्रेस गर्न पनि कहिलेकाहीँ हाम्रो कार्यक्रमहरू हेर्ने गर्नुहुन्छ? हस् सर, अब पक्कै पनि सुट सकेपछि हजुरको सानो अनुभव हामी लिनेछौँ सर। हस् सर।
उहाँ सँगै गएर अनि निस्किनुहुन्छ क्या? राम्रो हुन्छ नि त।
गीत बज्छ नि।
गीत बज्छ।
ठिक्क पर्यो, ठिक्क पर्यो।
ए भण्डारी।
हजुर।
ए, मैले के गरेको थिएँ र आज पुलिस बोलाएको हो?
तपाईँले दिपा दिदीको केही चोर्नु भएको छ अरे, अनि त्यही भएर बोलाएको मैले।
ए, उहाँहरू साँच्चीकै पुलिसै हो त?
साँच्चीकै पुलिस त हो त नि, त्यहाँ दर्जानी चिन्ह सहित आउनु भएको छ।
होइन होला?
हो, हो।
कि हो? ए, दिपा दिदीको सामान चोरेर बोलाएको?
हो त।
अनि जब त्यो दुइटै पुड्का चोरेर त के पुलिस होला त?
अब खायो।
ए, धर दाइ, सानो चिज चोरे पनि ठुलो चिज चोरे पनि चोरी भनेको चोरी नै हो के?
ए, कसलाई भन्दैछ सुन्नु त। अनि म त खुसी लाग्यो आज एकदम आत्तिनु भयो
आत्तिनु भयो अरे?
आत्तिनु भयो एकदम, पवन चाहिँ आत्तिनु भएको छ।
पवनलाई त नि अत्यास लाग्यो।
आज सबैले बिर्सिनु होला। यहाँ पनि खिच्नु भाइ रहनु भएको छ। हेर्नलाई
के छ, रमाइलो भइरह? ल
उसलाई सोध।
सानो मान्छे हाँस्यो। तिम्रो नाम के हो?
प्रनिस।
प्रनिस।
प्रनिस खतिवडा।
खतिवडा हो?
मेरो लुइस।
लुइस खतिवडा। दाजुभाइ हो?
ओके, प्रप्सहरू सेटल गरिहाल्नु है, छिट्टो छिट्टो छिट्टो।
ल ल, जयराम दाइ।
Mic check, mic check.
Suman sir, all the best.
Thank you.
Prabhat दाई, अल the best.
Thank you.
आज हाम्रो कर्म कता हुनुहुन्छ सुमन सर? माइकलको भेषमा आइसक्नु भयो।
ए, आज दरो दिने हो।
दरो दिन तपाईँले हो आज दरो दिने चाहिँ। ल बजिरहेको छ नि होइन?
बजिरहेको छ।
तपाईँ त
बजिरहेछ।
मलाई कहिले पठाउँदैन भिडियो?
यो त बिटिएसमै अपलोड भइरह, बिटिएसमै अपलोड भइरह।
हो र? लिङ्क पठाउनु त नि।
आराम हुन्छ नि?
एकदमै।
लिङ्क चाहिँ पठाउने गर न।
ल आराम हुन्छ नि। भगवान् दाई नमस्ते।
Hello hello hello.
जनताको सेवा गर्नुपर्छ भनेर भन्नुभएको थियो, म त गर्दिनँ। जनताको सेवा गऱ्यो भने आमाको सेवा कसरी
दादा all the best.
Hello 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 hello.
Sir, सरलाई नमस्ते गर्नु पऱ्यो यसो त। ल सर नमस्कार।
अलि बिस्तारै
मैले आजसम्म रक्सी खाएको पनि छैन, म आजसम्म भट्टी गएको पनि छैन।
छैन छैन।
रक्सीको स्वादै थाहा छैन सर मलाई। हाम्रो टिममा जति रक्सी खान्छ यसैले खान्छ। तपाईँले अगाडि बोतल लिएर बसिरहेको छ सर।
मलाई पनि फसायो सोल्टीले यार।
तर सर खासमा तपाईँ र म त एउटै हो नि सर।
कसरी एउटै?
अब उहाँ पनि कार्की, म पनि कार्की। उहाँलाई पनि मान्छेले आइजिपी भन्छ, मलाई नि साथीहरूले आइज आइजिपी आइज आइजिपी।
मार्यो मार्यो।
यता ल्याउनु सोल्टी। यता ल्याउनु।
अनि अघि खान्न भनेको होइन त?
आज अलिअलि बोल्नलाई भने आँट चाहिएन सोल्टी।
सर ल all the best. Sir all the best. Shakuntala all the best. ओ आगो आगो सदन दादा आगो। दादाको त के हो, प्रहरीको अनुभव साह्रै मिठो आयो त। प्रहरीको अनुभव साह्रै मिठो आयो त। तपाईँ र कैलाशको डुओ चाहिँ जम्ला जस्तो भइरहेको छ है। ए सर साह्रै मिठो गर्नुभयो त्यहाँ। ले कमेडी नाइट्सको भर्खरै सुट सकिसकेपछि दानबहादुरसँग यो फोटो खिचाउने यो घिच्यो।
कैलाश।
सर हामीले भर्खरै सुट सक्यौँ होइन, समग्रमा सुटको अनुभव भनिदिनु न। आज हाम्रो कमेडी नाइट्सको सुटिङमा चाहिँ हामीले यति धेरै नेपाल प्रहरी जो राष्ट्र सेवकहरू हुनुहुन्थ्यो। कमेडी नाइट्सको सुट भर्खरै सकिएर यहाँ हाम्रो
हेरेर आउँछु, आज लाइभै हेर्न पाइयो, राम्रो लाग्यो।
कहाँबाट आउनुभयो?
अहिले चाहिँ इमाटोलदेखि आएको।
भनेपछि तपाईँ हाम्रो कर्माको बिग फ्यान।
हो।
कर्माको कुन चाहिँ क्यारेक्टर तपाईँलाई बेस्ट लाग्छ?
उहाँको हरेक क्यारेक्टर, उहाँको कुनै क्यारेक्टरमा पनि कुनै कुरा कमी छैन।
अनि यो क्लिप काटेर मलाई पठाउनु, म विशाल दाइलाई पठाउँछु है।
हरेक क्यारेक्टरमा उहाँ फुलफिल हुनुहुन्छ, 100% दिनुहुन्छ।
तल बढाउनु लगाइहाल्ने।
तल पठाउनु।
कर्मा।
हजुर।
जस्तो सर आज चाहिँ समग्र नेपाल प्रहरीको यति धेरै व्यक्तिहरू प्रहरीहरू पनि आउनुभएको थियो, आइजिपी साहब पनि आउनुभएको थियो, समग्र उहाँहरूको अगाडि पर्फर्म गर्दा चाहिँ कस्तो हुँदो रहेछ?
रमाइलो लाग्यो। एउटा प्रहरीहरूलाई ट्रिब्युट दिनको लागि बनाएको एपिसोड थियो। अनि उहाँ जस्तो नेपाल प्रहरीको प्रहरी प्रमुख जस्तो मान्छे हाम्रो सोमा आइदिनु हाम्रो लागि खुसीको कुरा भयो, प्राउड मोमेन्ट भयो। त्यसमाथि दले दाई हेरेको छु, चिनेको छु भनेर भन्नुभयो।
कर्मा,
अब एउटा एक्सपिरियन्स पनि भयो कि अब पर्फर्म गर्न पाएँ। त्यो माथि नेपालमा सायदै यस्तो सोहरूमा आउनु भएको थिएन होला उहाँहरू, मजै आयो।
तिमी त सुत्या बेला नै हाँस्यौ है आज त।
होइन, अब
तिमीलाई त के के कुराले बढी हाँसो लाग्यो?
टेक्निकल प्रब्लमले। अब मान्छे अब सुमन दाईलाई बाउ बनाएका, अब बाउ निस्किँदै निस्किँदैन, के गर्नु त अनि?
सर अब प्रहरीहरूलाई नै टार्गेट गरेर त लेख्दाखेरिको अनुभव अलिकति सुनाउनु न।
लेख्दाखेरिको अब त्यही बाउन्ड्रिजहरू क्रस गर्नु नहुनु भन्नुभएको थियो।
ए खै सजन, खै सजन।
लाइट बलेको झिलिमिली पारिदियो त यार।
यहाँ त हेर्नु न।
होइन, अनुभव त लास्टै राम्रो भयो नि। अब उहाँ जस्तो मान्छेको लागि लेख्न पाउनु भनेको त हाम्रो लागि एकदम गर्वको कुरा हो। मजा आयो ओभरअल, लास्टै टाइम मजा
उहाँहरूले लेख्नु नपरोस्।
हाम्रो बारेमा उहाँहरूले चाहिँ विज्ञप्ति जारी गर्नु नपरोस् त्यति।
निश्चल सर होइन त, उहाँहरूले चाहिँ हाम्रो बारेमा लेख्न नपरोस्, हामीहरूले उहाँहरूको बारेमा लेख्दाखेरि चाहिँ
हजुर, एकदम उहाँहरूले लेखेको दिन त हाँसोको लागि हुँदैन, त्यो रोदनको लागि हुन्छ है।
हजुर।
हामीले चाहिँ हाँसोको लागि लेखेको, तर रमाइलो भयो, नयाँ एक्सपिरियन्स पनि भयो। केही बाउन्ड्रिजहरूमा बसेर लेख्नु पऱ्यो, तर बाउन्ड्रिज त्यस्तो फिल चाहिँ भएन। उहाँहरू एकदम खुला नै हुनुहुन्थ्यो, त्यस्तो रोकटोक।